सम्बन्ध भुलेर भुलिन्छ भन्छन्, व्यर्थित कहानीहरूमा समर्पित हुन्छ भन्छन्। न कहानी कोहीसँग जोडिन्छ, न कहानी कसैसँग तोडिन्छ। अनि सुनेको मैले, सम्बन्ध हरेक बाटोहरूमा छोडिन्छ, हरेक बाटाहरूमा छोडिन्छ। वाह, कस्तो अद्भुत कहानी सुनाएर मान्छेहरूको ध्यान मोड्ने गर्छौ। खासमा भन्ने हो भने सम्बन्ध न कहिले तोडिन्छ न कहिल्यै जोडिन्छ। जोडेको सम्बन्धलाई न तोड्न सकिन्छ न त बिर्सन। यदि तिमी म बिर्सिन्छु, म बिर्सिन सक्छु, म भुल्न सक्छु भन्छौ भने तिमीले गलत, तिमीले अविश्वासी प्रस्ताव राखेको हुनुपर्छ। किनकि जब एकचोटि देखिन्छ, जब एकचोटि कसैलाई जानिन्छ भने त्यसलाई बाँचुन्जेलको लागि याद हुने गर्दछ। अनि फोटो हेरेर याद गरेर कसैलाई रोने गरेको छौ भने सम्झ कि तिमी सधैँ नै उसलाई सम्झिने गर्छौ। तिम्रो याद उसमा पनि हुन्छ अनि उसको याद तिम्रोमा पनि हुन्छ। त्यसैले त तिमी आफ्ना मोबाइलमा भएका फोटोहरू सबै डिलिट गर्ने गर्छौ नि, भएका सबै सम्बन्धहरू तोडे भनेर भएका फोटोहरू च्यात्ने गर्छौ। उसले दिएका नयाँ पुराना गिफ्टहरूलाई एकै ठाउँ कलेक्ट गरेर च्यात्ने गर्छौ। त्यो त तिमीले गरेको हो, न कि सम्बन्धलाई बिर्सनलाई। तिमीले त्यो च्यात्नु, त्यो बगाउनु, भुलेको जस्तो गर्नु भनेको तिमीले आफूले आफूलाई नै बिर्सिएको नाटक गर्न सिकाएको हो। अनि सुन, यदि कोहीसँग बिताएको समय छ भने त्यसलाई भुलेर अरू कसैलाई सम्झेको छु भन्नु तिम्रो ठुलो गलत हो। किनकि कसैलाई भुल्न त्यति सजिलो छैन। अनि हरेक बाटोमा देख्छौ नि, हरेक ठाउँमा देख्छौ, हरेक हिँड्दा देख्छौ, यात्रामा देख्छौ, हरेक गन्तव्यमा उसँग बिताएका समयहरू सम्झिन्छौ। तब पनि तिमीलाई उसको याद रहि नै राख्नेछ। अनि सुन, जब यो जीवनमा अनम्यारिड हुँदाखेरि जतिसँग सम्बन्ध राख्यौ, जतिसँग माया प्रेमका कुरा गर्यौ, अनि जब बिहेपछि अर्कैसँग बिहे हुन्छ तब तिम्रो पहिला रमाएका ती अतीतका पानाहरूलाई कोट्याएर जब तिमीले पहिलाको जोडिएका सम्बन्धहरूलाई भुलेको नाटक गरेर नयाँ सम्बन्धलाई दरिलो बनाउन खोज्छौ नि, तब पनि उसलाई देख्यो भने, उसका यादहरू देखियो भने, कुनै वेबसाइटमा, कुनै पनि सञ्जालहरूमा उसका फोटोहरू देख्यो भने उसँग बिताएका समयहरू तिमीलाई याद आउने गर्छ क्या। अनि त्यस्तो सम्बन्धलाई कसरी बिर्सिन सक्छौ र? याद हो, जीवनको गोरेटो हरेक बाटाहरूमा याद आउने गर्छ। सम्बन्ध बिर्सिने कुनै पनि हुँदैन, तर बिर्सिएको जस्तो नाटक गर्नेहरू अलपत्र बाटाभरि देखिने गर्छन्। तिमीलाई यो लाग्दैन र? ऐनाले कहिले पनि आफ्नो अनुहार गलत देखाउँदैन। यदि मान्छेले हजारौँ झुटो बोलेर यदि ऐना हेर्दछ भने उसलाई आफ्नो वास्तविक अवस्था नजर आउने गर्दछ, जुन नजर उसले आफूले आफूलाई नै गलत भएको महसुस गर्नेछ। त्यसैले त भन्छ नि, धेरै रिस उठेको छ भने एक गिलास पानी र आफ्नो अगाडि ऐना राखेर आफ्नो अनुहार त्यस ऐनामा हेर्नु भनेर। माया भनेको त्यस्तो नै हो। तिमी जस्तो छौ त्यस्तै हुन्छ, तिमीले जस्तो गर्छौ त्यस्तै नै हुन्छ। माया एउटा जीवन हो, जिउने सहारा हो अनि अतीत हो।